आफ्नो मनको सन्तुष्टि नै सफलताको सबैभन्दा ठुलो औजार र प्रतीक हो। नमस्ते, म लोकप्रसाद ढकाल। लामो समयदेखि विभिन्न विश्वविख्यात राइटरहरूले लेख्नुभएका पुस्तकहरू, तपाईँको अवचेतन मस्तिष्कको शक्ति, रहस्य, पावर, म्याजिक लगायतका थुप्रै पुस्तकहरूको अध्ययन गर्दै त्यो पुस्तकले सिकाएको स्किल सिकेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा जनचेतनामूलक भिडियोहरू बनाउने गर्दछु। किताब पढ्ने एउटा पार्ट हो, किताब जसले पनि पढ्न सक्छ। किताब मात्रै पढेर त्यहाँ भनेका कुराहरू र जीवनका सफलताहरू प्राप्त गर्न सकिँदैन। किताब पढिसके पछाडि त्यो किताबको विषयवस्तुभित्र भएका स्किल्सहरूलाई आफूले आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरिसके पछाडि कस्तो खालको सकारात्मक एउटा नतिजा प्राप्त हुन्छ, त्यसको आधारमा मैले यहाँलाई जानकारी गराउनु हुनाले भिडियो महत्त्वपूर्ण रहने गर्दछ। यदि यो भिडियो यहाँलाई मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न अनुरोध गर्न चाहन्छु। र यहाँले भिडियो कहाँबाट हेरिरहनु भएको छ भनेर कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम लेख्न पनि अनुरोध गर्न चाहेँ र आजको यो प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहेँ। आज चाहिँ म द रहस्य यो पुस्तकको करिब करिब अन्तिम भागतिर छु। आज हामी यसको दसौँ भागमा रहेको जीवनका लागि रहस्य भन्ने विषयवस्तुको बारेमा मैले यहाँलाई जानकारी प्राप्त गराउनेछु। यो पुस्तकले के भन्छ भने तपाईँलाई के बन्न मन लागेको छ, तपाईँको मस्तिष्कले, तपाईँको मनले, तपाईँको भित्रबाट जे खालको भावना आउँछ तपाईँ त्यही बन्नुपर्छ। तपाईँलाई पत्रकार बन्न मन लागेको छ भने तपाईँ पत्रकारिता विषय पढ्दै पत्रकारिता बन्नका निम्ति के के बन्नुपर्छ, के के सिक्नुपर्छ, त्यो दिशामा तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँलाई एउटा सफल गीतकार, सङ्गीतकार अथवा नृत्यकार बन्न मन लागेको छ भने तपाईँले तिनै विषयवस्तुहरू सानैदेखि पढ्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले चाहेको सफलता तपाईँले छिटो प्राप्त गर्न सक्नुहुन्छ भनेर भन्ने गर्दछ। न कि तपाईँको विचार र भावना एकातिर छ, तपाईँको बुवा, आमा, दाइ, भाइ, तपाईँको परिवार, तपाईँको इष्टमित्र र तपाईँको समाजले के भन्छ भनेर तपाईँ सोच्न थाल्नुभयो भने तपाईँ सधैँ पछाडि पर्नुहुन्छ। यो कुरा मैले मेरो व्यवहारिक जीवनमा पनि लागू भएको हुनाले यो पुस्तकले भनेको यो कुरालाई 100% होइन 10,000% राम्रो छ भनेर प्रमाणित साथ भन्न सक्छु। किनकि मलाई गर्न मन लागेको, मलाई पढ्न मन लागेको विषयवस्तु एउटा थियो, मैले पढ्नुपर्ने बाध्यता मेरो अर्कै थियो। त्यही भएर म आज जहाँ छु त्यो अलिकति ढिलो मात्रै म यो ठाउँमा छु। यदि मैले मेरो मनभित्रैबाट लागेको विषयवस्तु पढ्न पाएको भए सम्भवतः म आज जहाँ छु त्योभन्दा निकै अगाडि चाहिँ म हुने थिएँ भन्ने मलाई लाग्दछ। तसर्थ तपाईँलाई के बन्न मन लागेको छ, तपाईँलाई के पढ्न मन लागेको छ, तपाईँलाई के गर्न मन लागेको छ, अरूले के भन्छ भन्ने कुरालाई छोडेर तपाईँ त्यसमा अगाडि बढ्नुपर्दछ भन्ने यो किताबको यो पाठको पहिलो उद्देश्य र लक्ष्य हो। दोस्रो कुरा, तपाईँ के बन्ने, के पढ्ने, कहाँ पुग्ने भन्ने कुरा भइसके पछाडि तपाईँले लक्ष्य निर्धारण गर्नुपर्छ। तपाईँ त्यो चिज बन्नका निम्ति 1 वर्षभित्र के गर्ने, 2 वर्षभित्र के गर्ने, 5 वर्ष पुग्दा के गर्ने र 10 वर्षमा तपाईँ कहाँ पुग्ने भनेर स्पष्ट लक्ष्य हुनुपर्छ। स्पष्ट भनेको जसरी हामी पानीमा हेर्दा छर्लङ्गसँग प्रष्टसँग भन्छौँ नि, त्यस्तै गरी तपाईँको त्यो खालको लक्ष्य हुनुपर्छ र त्यो लक्ष्य प्राप्त गर्ने क्रियाकलापहरू तपाईँले गर्दै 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 समय अवधिको चरण सँगसँगै तपाईँ ती लक्ष्यहरू प्राप्त गर्नका निम्ति अगाडि बढ्दै गरेको हुनुपर्दछ भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा भनेको तपाईँ जे विषयवस्तु मा आबद्ध हुँदै अगाडि बढिरहनु भएको छ तपाईँ त्यसको सबैभन्दा विज्ञ एक्सपर्टिज बन्नुपर्छ। भनेको तपाईँ डान्सर होला अथवा सङ्गीतकार होला, तपाईँ नृत्यकार होला अथवा तपाईँ चाहिँ पत्रकार हो, के हो, तपाईँ त्यो विषयवस्तुमा जुनसुकै ढङ्गले मानिसले सोधे पनि तपाईँ त्यसको विज्ञ भनेर देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। अगाडिबाट, पछाडिबाट, माथिबाट, तलबाट, दायाँबाट, बायाँबाट, जुनसुकै एङ्गलबाट तपाईँलाई प्रश्न गर्दा पनि त्यो तपाईँको विषयवस्तुभित्रका स्किलहरू, सिपहरू तपाईँले प्रदर्शन गर्नुपर्छ तपाईँको वरिपरिको समाजलाई, तपाईँको परिवारलाई, तपाईँको इष्टमित्रहरूलाई, ताकि यो व्यक्ति त्यो विषयमा एकदम दखल भएको व्यक्ति हो भन्ने कुरा तपाईँले त्यसलाई प्रमाणित गर्न सक्नुभयो र त्यो प्रमाणित गर्नका निम्ति त्यो विषयवस्तुसँग सम्बन्धित तपाईँसँग सिप र क्षमताहरू भए भने तपाईँ साँच्चीकै तपाईँले चाहेको चिजको नजिक पुग्नलाई कसैले पनि रोक्दैन भन्ने कुरा यसको चाहिँ नि तेस्रो कुरा भयो। र चौथो कुरा भनेको मानिसलाई सबैभन्दा जेसुकै चिज प्राप्त गर्न साथ दिने एउटै मात्रै तत्त्व भनेको तपाईँको मस्तिष्क हो। हामीले कुनै पनि कामको योजना बनाउँदा पहिला हामी सोच्छौँ, विचार गर्छौँ, बुझ्छौँ अनि मात्रै हामी काम गर्छौँ। र त्यो योजना बनाउन चाहिने सबैभन्दा पहिलो चिज भनेको विचार हुन्छ। त्यो विचार हाम्रो मस्तिष्कबाट आउँछ। संसारका आम मानिसहरूले अहिले आफ्नो मस्तिष्कलाई 5% मात्रै प्रयोग गरेका छन्, बाँकी 95% मस्तिष्क हाम्रो निष्क्रिय भएर रहेको छ। अब सम्झिनुहोस्, तपाईँले आफ्नो मस्तिष्कलाई 5% प्रयोग गर्दा तपाईँ यो ठाउँमा हुनुहुन्छ भने 95% आफ्नो मस्तिष्क प्रयोग गरियो भने तपाईँ कुन ठाउँमा पुग्नुहुन्छ होला? संसारमा भएका सबै मानिसहरूको मस्तिष्क एउटै हो, त्यसलाई प्रयोग गर्ने तरिका कसरी प्रयोग गरे मानिसले भन्ने कुरा मात्रै फरक हुने हुनाले आफ्नो मस्तिष्कलाई भरपुर ढङ्गले प्रयोग गर्नुपर्छ भनेर यो पुस्तकले अर्को भागमा भनेको छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँको भावना, तपाईँको विचार, तपाईँको भावना र तपाईँको साहस जहिले पनि सकारात्मक हुनुपर्छ। किनकि कुनै पनि काम गर्दाखेरि पहिला योजना बनाउन विचार चाहिन्छ, त्यो विचार तपाईँको मस्तिष्कले निकाल्छ। विचार निस्किसके पछाडि त्यसलाई चाहिँ नि एउटा ऊर्जाका साथ अगाडि बढाउन सकारात्मक भावना तपाईँको मन मस्तिष्कबाट निस्किन्छ। अनि अर्को कुरा त्यसलाई चाहिँ अगाडि बढाउन तपाईँको साहस, उत्साह, हौसला चाहिँ तपाईँको मस्तिष्कबाटै निस्किने हुनाले विचार, भावना र साहस जहिले पनि सकारात्मक भयो र त्यसलाई सकारात्मक बनाउने दिशामा तपाईँले प्रयत्न गर्नुभयो भने तपाईँ सफलताको नजिक पुग्दिन भन्दै भन्दा पनि तपाईँ पुगेरै छाड्नुहुन्छ भनेर यो पुस्तकले भनेको छ। मैले फेरि पनि यहाँलाई दोहोऱ्याउने प्रयास गरेँ, पुस्तक पढ्ने कुरा एउटा पार्ट हो। पुस्तक जसले पनि पढ्न सक्छ। पुस्तक मात्रै पढेर पुस्तकले भनेका र हाम्रो व्यवहारिक जीवनमा कुनै पनि कुराहरू प्राप्त गर्न सकिँदैन। तर पुस्तकले भनेका कुराहरू अध्ययन गरेर त्यसलाई व्यवहारिक जीवनमा प्रयोग गर्दै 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 अगाडि बढियो भने निश्चित रूपमा हामीले चाहेका चिज सफलता प्राप्त गर्न सक्छौँ। समय लाग्छ, धैर्यता गर्नुपर्छ, पर्खिनुपर्छ, मेहनत गर्नुपर्छ। त्यो सबै कुराहरूलाई पार गर्दै जाँदा एउटा लेभलमा पुगेपछि हामीले चाहेको चिज प्राप्त गर्छौँ भन्ने यो पुस्तकको सन्देश यहाँलाई राख्दै अर्को भिडियोमा फेरि यहाँसँग भेट्ने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरको दिन शुभ रहोस्।